अब यो चाहिँ पाकेपछि चाहिँ पछि एकदम
निङ्गुरो चाहिँ किनी खानु पर्दैन, हाम्रो बारीमै पाउँछ यसरी। यो चाहिँ केक जस्तो क्या।
ए पानी।
गङ्गटाले चाहिँ घाँस सानो काट्दैछ नि होइन, मान्छेले भन्दा राम्रो घाँस गङ्गटाले धेरै कुरा हुन्थेन, अब अहिले डल्ले खोर्सानी यसरी खुल्लामा रोप्छ पाकेको चाहिँ भित्र।
ठुल्ठुलो हुने यसको चाहिँ यही हो सब।
फर्स्ट टाइम फलेको मकै नहेर्नुहोस्, प्रायः जस्तो अब त सबमा टुसा चाहिँ यस्तो हुन्छ परेङको हो। शुभ बिहान सबैलाई, र आज फेरि म एउटा नयाँ भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। र आजको भिडियो के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला, र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। बिहानको मौसम चाहिँ यस्तो छ। सिमी फर्सी मिक्स, इस्कुसको पयो, इस्कुसको मुन्टा पनि अलिअलि मिक्स छ।
यहाँ फलिराखेको चाहिँ सपोटिला, यो चाहिँ एकदम चिनी हालेको जस्तो गुलियो त्यो चाहिँ फ्रुट। यहाँ हेर्नु नि, यस्तो फल्छ। अब यो चाहिँ पाकेपछि चाहिँ पछि एकदम चिनी लाग्छ जस्तो हुन्छ, क्र्याक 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 हुन्छ सपोटिला। यहाँ चाहिँ ड्याम्मै फलिरहेको छ। यहाँ हेर्नुहोस् है, यसरी फलेको छ सपोटिला चाहिँ। यतातिर पनि फल्दैछ। ड्याम्मै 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 फलेको छ ऊ माथिसम्म। पानी पऱ्यो है पानी, आहा लु डेन्जर आयो पानी चाहिँ।
गङ्गटाले चाहिँ घाँस सानो काट्दैछ नि होइन, मान्छेले भन्दा राम्रो घाँस गङ्गटाले काट्दछ। पुरुक पुरुक उखाल्दछ नि घाँस त होइन। आमामा लु, यसको दाँतले चाहिँ घाँस काटेर यसरी बोकेर जाँदछ गङ्गटाले चाहिँ घाँस। के को लागि घाँस काटेको अहिले नि हेर उखालेको। आमामा लु, यो हो नि त घाँस उखालाइ त। सानो पोका त बनायो नि त्यसले घाँस त। लग्यो बोकेरै। गङ्गटाले पनि घाँस काट्दछ होइन। लग्यो त घाँस त दुलोभित्र। काँक्रा टिपियो, काँक्रा लास्ट हो अब यसपालि। काँक्रा पनि फल्नु चाहिँ दामी फलेको थियो है, तर सक्यो अब, काँक्रा छैन। यो चाहिँ लास्ट एउटा हो, छिप्पिन आँटेछ हौ। यो टुप्पोको भएर बिउ राख्यो भने बिउ हुँदैन हौ, अब यसलाई चाहिँ खानैपर्छ। यति भए त अन्त एक छाक भइहाल्यो नि। निङ्गुरो चाहिँ किनी खानु पर्दैन, हाम्रो बारीमै पाउँछ यसरी झमझमी हो। यति लगेर चाहिँ अब गएको केटा, यस्तो छ हाम्रो चाहिँ। ए, अर्को महिनातिरदेखि त पाक्नै रहेछ होइन, किबी पनि भनेपछि त।
हुन्छ, अहिले पनि टिपिराखेको, राखेको भने पाकेको।
त्यो यस्तो त होला नि, एभोकाडो त्यो फामफलहरू जस्तो क्या हो, टिपेर लुगाभित्र पोको पारिराख्यो है।
अहिले।
यो चाहिँ हाम्रो यता चिसो ठाउँको कालुङ्गे, हाम्रोतिर चाहिँ मसिनो साइजमा हुन्छ कालुङ्गे।
यत्रो हुन थाल्यो, अलिक ठुल्ठुलो हो है। ल, किबी पनि दामी हुँदैछ। यतातिर हेर्नु नि।
टमाटर पनि दामी पाक्यो। अब चाहिँ सरङमा राखेको थिएँ कि, अब चाहिँ अचार हाल्नुहोस् यसको पनि। घिउ निस्क्यो, घिउ। यो चाहिँ हाम्रो टाटसोइ साग है। अब आज चाहिँ यसलाई नुडल्समा हालेर खाने कस्तो चाहिँ हुँदो रहेछ हेर्नु। अब टिपेर मुनि मुनिको सबै टिपेर खाइसकेछ है। कस्तो मजाको देख्दो रहेछ पत्ता पनि हेर्नु नि, प्लान्टहरू जस्तै साग पनि। आज चाहिँ खाजामा नुडल्स बनाउँछ मेरो वाइफले, नुडल्स खानै पर्यो। साग चाहिँ बोइल गरेर यस्तो बनाएँ। अब यो चाहिँ नुडल्समा हाल्छ मेरो वाइफले, त्यहाँबाट चाहिँ आज नुडल्स खाइन्छ। यो चाहिँ टाटसोइ साग। दामी हुन्छ साग पो।
साँझ पर्नै लागेको दृश्य हेर्नुहोस्, जुन निस्किसकेको छ है। पारि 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 हिमालहरू चाहिँ कुहिरोले डम्म ढाकेको।